लो यार टडक त यो त यहाँ माथि उकालो जानै सकेन छ अरे, हेर्न सक्नुहुन्छ। ओहो हो हो, ल अन्त यस्तोमा चाहिँ पुरै धसेछ यार। हैट।
यस्तो दर्दनाक अवस्था छ। 19, 20, 20,000 रुपियाँ छ यो साथीहरू। म उहाँलाई उपचारको निम्ति हाम्रो के थापा,
कमल थापा,
कमल थापा मगर, फेरि कमल थापा धेरै नामहरू छ, कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति उहाँ तपाईँको शुभ नाम?
मेरो हुतबहादुर छेत्री।
हुतबहादुर छेत्रीको माध्यमद्वारा अहिले चेली पनि आउनुभयो, उहाँहरूको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति उहाँलाई बचाउनको निम्ति म पुण्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। र विशेष धन्यवाद हाम्रो पवित्रा गौतम जसले 10,000 रुपियाँ उहाँको सौजन्यबाट पनि प्राप्त भएको छ। र यो पछि तपाईँहरू सबै गइदिउँ, हामी फेरि अर्को ठाउँमा जानेछौँ र कम्तीमा 10,000 सहयोग गर्नेछौँ। कुल मिलाएर आज कम्तीमा 30,000 सहयोग गर्दैछौँ। र अब म पुण्य गौतमको तर्फबाट 10,000 प्लस 2,500 हाम्रो एकजना महानुभाव तामाङजी, रामन तामाङजीको गरेर म पुण्य गौतमले अब उहाँ हेर्नुहोस् त यस्तो अवस्था चाहिँ बिचरा, उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु म पुण्य गौतमको तर्फबाट। र उहाँ डिएसपी साहबलाई साक्षी राखेर म पुण्य गौतमले तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै 12,000 दिन चाहन्छु। तपाईँको शुभ नाम?
रामबहादुर बैकुमा।
र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।
ल welcome छ मेरो च्यानलमा। आज पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ घाम लागेको छैन, शीतल छ। हामी किर्तिपुरसम्म पुग्नेछौँ। एउटा रिपोर्टिङ गर्नलाई एउटा दुखी समस्यामा रहेको एकजना व्यक्तिलाई भेट्नेछौँ। उहाँलाई अलिकति हाम्रो साथीहरूले सहायता पनि गर्नुहुन्छ उहाँहरूलाई। अनि कलङ्कीको हिजोको मान्छेलाई पनि हामीले सहायता गर्ने कुरो भइरहेछ। आहा, शीतल छ यार, गजब छ, त्यति काम छैन। पानी पर्ला जस्तो छ यार, रेनकोट बोकेन भिजाउला यार फेरि। ल यस्तै छ हेर्नुहोस्। ल हामी चाहिँ अब ल DHL yellow गाडी आयो। यो पनि देख्दो रहेछ यार येल्लो पनि। पुरै ट्याक्सीहरूलाई येल्लो बनाउनु पर्यो नि ठिक हुन्थ्यो, अमेरिका जस्तै। नेपालमा 15 वर्षपछि त हुन्छ होला येल्लो पुरै ट्याक्सीहरू। ल यहाँ चाहिँ प्रहरी दाई, ल खोला। ल यो मान्छेले खतरा हाँकिरहेको छ यार, गुड गुड, कुहिरे दाइ रहेछन्। यहाँ चाहिँ खाल्टो चाहिँ बिस्तारै राख्नुपर्छ। खाल्टोहरू बिचै बिचमा झ्याउ हुन्छ यार।
ल यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ। ओइ ल यसो गरेर हामी हाइकमा आइपुग्यौँ। हाम्रो साथी आउने बेला भयो कि भएन भन्ने हामीलाई लागिरहेको छ। कता छ त, आयो कि क्या यार? ल है अब हामी लाग्नेछौँ किर्तिपुरतिर, यहाँबाट सिधै ढ्यान्टाडा। ल जाउँ, अगाडि हिँड्नु तपाईँ। ल है साथीहरू बिस्तारै है बिस्तारै है बिस्तारै। ल अब चाहिँ हामी चाहिँ यसरी सरर जाँदैछौँ। कहाँ पुग्ने हो थाहा भएन, उहाँको पछि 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 पछि। ल यो चाहिँ हरियो परियो हेर्न त खुबै रमाइलो हुँदछ हौ साथीहरू। आहा शीतलमा घाममा चाहिँ मरिन्छ। ल यहाँ हेरिनुपर्छ है यताउता। बाफ गोकर्णेश्वर आयो यार। 50 भन्दा बढी चाहिँ हाँक्नु हुँदैन है। खै यार मेरो त स्पिडै गयो त यार। आहा यो सिन चाहिँ दामी छ यार, बाफ्रे। ल किर्तिपुर हामी यताबाट जाउँ। कस्तो छ त यहाँको रोड? ठिक छ। ल पानी पर्ला कि क्या यार? खाल्डो रहेछ यार यो। ओहो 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 हो, खाल्डो पर्दैन नि यार, के गर्ने? नपरेपछि के भन्नु र, नत्र भने त ठिकै छ। ल यसरी हामी किर्तिपुरको ऊ त्यो पल्लो डाँडो जानेछौँ। ओइ मार्ला यार मजाले। ओहो हो हो, ल यो चाहिँ अब कच्ची रोड अलिकति आइपुग्यो। ल यार टडक त यो त यहाँ माथि उकालो जानै सकेन छ अरे, हेर्न सक्नुहुन्छ। ओहो हो हो, ल अन्त यस्तोमा चाहिँ पुरै धसेछ यार। हैट।
ल ल खोला आयो है। कर सङ्कलन केन्द्र यहाँ पनि छ।
यो बर्न हस्पिटल कता रहेछ थाहा छ?
खै
किर्तिपुरको नगरपालिकाबाट अलिकति अगाडि आउनु भन्थ्यो।
नगरपालिका कता त? वहीँ होला नि, माथि नै होला नि। कि कता हो? के यहाँबाट जाने हो? थाहै भएन यार।
उतैबाट जाउँ न।
ल हो हो हो, भैयाहरूले आप कसरी, आप कसरी? ल यो फेरि हामी चाहिँ यता बल्खुतिरको बाटोतिर आइपुग्यौँ। सररसँग हेर्न सक्नुहुन्छ। आहा, ल रमाइलो छ है हजुर। यहाँबाट सट्टसँग यो चाहिँ अब महावीर पुनको एरिया हो। बिग्रेछ यार ट्याक्सी। ल आफैलाई आउनु रहेछ दाइले खोल्न यार। ल यहाँ चाहिँ यो दाइले पिसाब फेरेको छैन यार बाटैमा। ल ठिक छ यार, के गर्ने, पिसाबलाई फेर्नै पऱ्यो। सरकारले अब टोइलेट सोइलेट बनाउँदैन हेर्नु बाटोमा। ल दुईजना चाहिँ यहाँ साइकल राइडर। आविष्कार केन्द्र यतै छ है साथी हो। महावीर पुन वैज्ञानिक, हाम्रो महान वैज्ञानिक नेपालको, उहाँको प्रयोगशाला अफिस। अहिले तर उहाँलाई भेटिँदैन। अहिले उहाँ किताब यो दाइ पुरै नसामा छ यार। ए अब यो महावीर पुनज्यूको अफिस भनेपछि उहाँले चाहिँ आयुर्वेदिक कता हो, आयुर्वेदिक यहाँ रहेछ, यतै कतातिर थियो उहाँको। यी राष्ट्रिय अनुसन्धान रहेछ यो चाहिँ, कता हो कि होइन यता खै कता देखाएको जस्तो लाग्छ यार। ल कमेन्ट गर्नु होला तपाईँहरूले कहाँ हो भनेर, मैले चाहिँ बाटोमा देखिनँ। चिकित्सा शास्त्र अध्ययन संस्थान रहेछ यो, ट्युको क्षेत्र रहेछ। ट्युले चाहिँ यहाँ मजाले त्रिभुवन युनिभर्सिटीमा है बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय यो यहाँ रहेछ। अनि त्यसपछि अब किर्तिपुरको एरिया हामी टक्क आइपुग्यौँ। उहाँले पनि पुरा ब्लग बनाउँदै हुनुहुन्छ है। ल यो चाहिँ अब किर्तिपुरको यहाँ यो माइक्रो बस्ने रहेछ। टक्रक्क माइक्रोलाई साइडमा राखेको छ अनि पालै पालो। यहाँबाट लेफ्ट राख्नु, राइट ल ल उहाँले लोकेसन ल उकालैमा छ अरे। यस लोकेसन उहाँले पुरै दिनुभयो। अब यो किर्तिपुरको गेट, ल शुभ यात्रा भनिएको छ, यहाँ लेखेको रहेछ। यहाँबाट राइट लाग्नु भन्दै हुन्थ्यो अघि, अब यहाँबाट राइट लाग्नुपर्छ। ओहो ओहो, राइट भनेको यता होइन त, हो नि, सिधै उकालो भनेछन्।
हो सर, यता यता उकालो, यो होइन उकालो। ल हाम्रो गल्ती रहेछ र उहाँले ठिक रहेछ। ल आयो किर्तिपुरको बल्खु गाडी। यहाँ बस्ने ठाउँ पनि रहेछ यार, रमाइलो रहेछ। यो ढुङ्गे धाराको सानो पानी आएर छ। किर्तिपुर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरानो किर्तिपुर ओल्ड सहर हो यो। यहाँसम्म ल्याएको छ यार, यो त घर त माथि तल बाटैसम्म जोडिएको छ यार। आहा, रोडको मुनि मुनि यार यो बाटो दामी लाग्यो यार। ल चिसो पनि छ यार यहाँ त, चिसो। आहा, ल यो दिदीले लाइट बालिन त किन बालिन त, यता जान गए किन, मैले पनि त्यतै बालिरहेको छु भने कहाँबाट आउँछ। ल गाडी ठुलो रोड छ यार यहाँनिर त। ल यालेको लिटल एन्जलको। ल अगाडि चक्राका जानुपर्ने रहेछ। ए हे हे, जाउँ अगाडि जानुपर्छ। किर्तिपुर यहाँबाट दामी देख्दो रहेछ यार, पुरै स्वयम्भू स्वयम्भू पुरै। देखिने रहेछ। ल यो अस्पताल मलाई थाहा थियो यार, म त धेरै पल्ट आएको छु त, यही हो क्या हो? ए यही अस्पताल हो। ए हाल्नु यहाँ, यहाँ त म त धेरैपल्ट आइसकेको त हो। यो पस्छ त यार यहाँभित्र।
यस्तो दर्दनाक अवस्था छ। 19, 20, 20,000 रुपियाँ छ यो साथीहरू। म उहाँलाई उपचारको निम्ति हाम्रो के थापा,
कमल थापा,
कमल थापा मगर, फेरि कमल थापा धेरै नामहरू छ, कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ। कमल थापा मगरलाई बचाउनको निम्ति उहाँ, तपाईँको शुभ नाम?
मेरो हुतबहादुर छेत्री।
हुतबहादुर छेत्रीको माध्यमद्वारा अहिले चेली पनि आउनुभयो, उहाँहरूको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति उहाँलाई बचाउनको निम्ति म पुण्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। र विशेष धन्यवाद हाम्रो पवित्रा गौतम जसले 10,000 रुपियाँ उहाँको सौजन्यबाट पनि प्राप्त भएको छ। र यो पछि तपाईँहरू सबै गइदिउँ, हामी फेरि अर्को ठाउँमा जानेछौँ र कम्तीमा 10,000 सहयोग गर्नेछौँ। कुल मिलाएर आज कम्तीमा 30,000 सहयोग गर्दैछौँ।
करेन्ट लाग्छ यार एउटा भाइलाई, बिचराको जिन्दगी गएछ यार। करेन्ट लाएर भुइँमा करेन्ट छोडेको रहेछ हाई भोल्टेजले, बिचराको जिन्दगी गयो। ल है साथीहरू सबैलाई फेरि पनि अब welcome गर्न चाहन्छु। त्यो बिरामीको अवस्था साह्रै नै नाजुक रहेछ, हाई भोल्टेज भएर शरीर टुक्रा टुक्रा हात खुट्टा काटिसकेको छ। अनि उसको लागि सरकारले हेर्नुपर्ने हो, वास्तवमा गाह्रो रहेछ। अब चाहिँ हामी सिधै यो त धोबीघाट पुग्नेछौँ र उनको लागि केही हामीले प्रयास गर्नेछौँ। किर्तिपुरको रोड दामी रहेछ, हेर्नुहोस् त सक्नुहुन्छ हजुरले। किर्तिपुरको एक छेउ हो यो।
कीर्तिपुर पुरै घुम्न पनि रमाइलो हुने रहेछ। ल ल, यो नानीको एक्जाम दिएर आइन् क्या हो। ल यहाँसम्म चाहिँ कीर्तिपुरको चोक आइपुग्न लाग्छ। बिस्तारै साथीभाइ हो। ल यो कीर्तिपुरको रिङ रोड हो, यो पुरै घुम्छ। यहाँबाट चाहिँ हामी अब कीर्तिपुरबाट निस्किँदैछौँ। अघिकै बाटो हो। ओहो ओहो ओहो, ल यार, यो बहिनीले गरेर पठाऊ हो भन्दैछिन्। पानी त परेन यार। ल यसरी हामी यहाँबाट जाउँ यार। यो चाहिँ ट्युको यो पछाडिको यो बाटो भइहाल्यो, उताको भित्र अर्को बाटो पनि छ होइन। अनि महावीरको अघि भने जस्तै यहाँ कहाँनिर थियो भन्ने कुरो मैले अहिले पनि थाहा पाउन सकिनँ। र 30 भन्दा बढी नआएको भनेर चाहिँ यार मेरो त 50को पुग्यो त। ल रोड चाहिँ दामी छ यार यो। नेपालमा पनि धेरै नै विकास भएको देखिन्छ होइन। यहाँबाट चाहिँ मान्छे कट्न यहाँ अलिक कम मान्छेहरू हिँड्ने रहेछ यो रोडको चाहिँ प्रयोग अलिक फास्ट गर्नको लागि र यो रोड चाहिँ हुने रहेछ। ल हेर्न सक्नुहुन्छ, यसमा त न्युट्रलमा हाने पनि हिँड्ने रहेछ, मजाको आउने रहेछ। ओ भैयाले रङ्गी चङ्गी फुलबारी ल्याउँदैछन्। ओ भैया ठिक छ? ठिक छ भन्दैछ, गुड। यहाँबाट हामी चाहिँ सर्टकट धोबीघाट जान्छौँ। यो एउटा पुल चढेपछि अघिल्कै बाटो आउँछ धोबीघाट। यताउता हेर्नु पऱ्यो नि है, स्पिड आउँछ, त्यस्तोलाई साइड दिनु पऱ्यो। ए भैयाहरू यहाँ गर्दैछन्। अँ भैया ठिक छ? भैयाहरूले पुरै व्यावसायिक गर्दै हुनुहुन्छ साइकलमा। औ कताबाट हो? यहाँ पुल छ एउटा। ल धुलो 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 धुलोबाट बचौँ। यी के गर्दैछ यार यो पुरै यताको ऊ चाहिँ निकाल्दैछ यार। ल अन्त यो खोला त कत्रो आउँछ पानी पर्दा पुरै भरिएको रहेछ। बाप रे बाप, हट जलमग्न हुँदै कहाँसम्म आएर यार यो खोला त। हट, काठमाडौँबाट आएको खोला हो यो। यी ट्रक त यार स्वाट्टै गएछ यार, अब बर्बादै भएछ। ल अब निकाल्ने कसरी यसलाई? ए ओ गुरु निकाल्न गाह्रो छ त यो।
अँ अनि भाँस्यो कसरी त?
आगो त्यहीँनिर खाल्डो रहेछ, हेर्नु न, त्यही मात्रै खाल्डो।
त्यही पऱ्यो, त्यही पऱ्यो, निकाल्न सकेन।
हजुर, आयो छेउबाट त्यो त्यति भएको खाल्डो।
अँ ए त्यति मात्रै है? यसले अलिकति डोजरले ठेल्दै नि भइहाल्यो,
हजुर, उचालेर ढुङ्गा हाल्ने।
ढुङ्गा हालेछ। ल है त, ल है त। ल ड्राइभरसँग कुराकानी भयो, त्यो खाल्टोको कारणले गरेर च्याप्पै पऱ्यो भन्नुहुन्थ्यो। धन्न चाहिँ राम्रै उयसमा भएछ, खोलाको छेउतिर भएको खोलातिरै पल्टिन्थ्यो त्यो गाडी। ओहो ल साथीले बत्ती बाल्दै आयो त यार। ल गाइजहरू यसरी चाहिँ आयो है गाडी, इभी गाडी आयो। ल धोबीघाट ठ्याक्कै हामी आइपुग्यौँ। अब यो त कहाँबाट चाहिँ पस्ने भन्ने त यार, त्यो त पुरै घुम्नुपर्छ। ओ बाख्रा, ओहो ओहो, धोबीघाट त आयौँ तर पल्लोपट्टि जानुपर्ने, पुरै घुम्नु पर्ला जस्तो यार। सर एक राउन्ड लाउनु पर्छ यार, यो त एक राउन्ड लाउनु पर्यो नि त, एक राउन्ड लाउनु पर्यो।
उति अगाडि गएर घुमेर आउनु पर्यो।
हो हो त्यही हो बाटो, अरू छैन अप्सन। ल धोबीघाट हामी यहाँ पारिपट्टि जाने हो, तर यहाँ चाहिँ अब एक राउन्ड हो, बल्खुसम्म पुग्नुपर्ने अवस्था देखियो। बरु त्यताबाट आएको भए सर्ट पर्थ्यो कि के हो थाहा भएन। र यहाँ सफा सुग्घर हुँदैछ, बनाउँदैछन् साथीभाइहरूले। 50भन्दा बढी कुदाउन पाउँदैन, लिमिट is only 50। ल मैले त 50भन्दा बढी कुदाएको छैन है, ठ्याक्कै 50 छ यार। ओहो 49, 46मा झरिहाल्यो नि। अब योबाट चाहिँ यो कस्तो सुन्दर देख्छ हेर्नु त यहाँ, बा सुन्दर छ। ल यो बहिनीले टिकटक बनाउँदैछन्, ए आमै रहेछन्। ए यहाँ त टिकटकको लागि यहाँबाट हामी के हो साथी त सिधै गएको थियो, त्यहाँबाट घुमेर त्यो सट्टै त्यहाँबाट गएको थियो नि, बल्खु नै आउनु पऱ्यो त्यो। नेपाल सरकार सबभन्दा गाह्रो यही हो, पुरै घुमेर यहाँसम्म आउनु पऱ्यो यार। अब हामी चाहिँ यहाँबाट घुम्नेछ, तर घुम्नको लागि चाहिँ हामीलाई कुनै रोकछोक चाहिँ छैन। ल यहाँबाट घुमौँ, एक फन्को घुम्यो यार, एक राउन्ड लाग्यो यार पुरै, मजै आयो यार राउन्ड लाउन लाग्यो। वाउ, यहाँहरू त 50 भन्दा बढी हाँक्न पाइँदैन, तर गजब छ है। यो रुखहरू रोपेर चाहिँ यो साह्रै राम्रो गरेछ, हरियो परियो चाहिँ दामी देखिन्छ। वाउ, नेपालको बाटो, सुन्दर बाटो अन्तर्गत यो पर्छ। ल यो हाइट चाहिँ हेर्नुहोस् त यस्तो राम्रो छ, ए क्या दामी छ हेर्दै। ल हेर्नुहोस् ए वाह क्या दामी हेर्नु चाहिँ, वाह वाह, चिसो पनि क्या गजबको चिसो छ यार, फ्रिजको चिसो जस्तो छ। वाह, 50 भन्दा बढी नआएको यार। यहाँबाट हामी छिरौँ, उता पनि छ क्या अगाडि। वाह, पानी पर्छ यार। ल यहाँबाट छिरौँ है त, पानी परेको अवस्था छ। यो पानीले के असर, हल्का चाहिँ असर पार्ला, ग्याजेटहरूमा पऱ्यो पानी पर्न सक्छ। यसमा पनि चाहिँ बचेर हिँड्नुपर्छ। ल कता यता के यता कता छ कार्यक्रम यहीँ हो? ल यहाँबाट चाहिँ हाम्रो मान्नेहरूको कार्यक्रम छ। ल हेलो उहाँको ल पछाडि किन हिँडेको? अगाडि न अगाडि। केटाहरू त सबै साइड लाग्छ। लास्टमा 1 2 3 4
हाल्न हतार भइसक्यो उनीहरूलाई।
केटाहरूले ओह्रो छिट्टै होला होइन।
अँ, टाइममा हालेन भने चल्दैन कि।
चल्दैन हो। 15 जना खतरा थिएन, 15-20 जना थियो,
अँ अँ,
घटेर आधी।
फरक आएर खतरा पनि छ कलङ्कीको त्यो। आहा, पुण्य सरको पानी त पर्दैन त गुरु। सिधै जाने हो कि बाङ्गो जाने हो? ल कार वासिङ सेन्टरमा कार धुन आयो न, राखेको हेर्नुहोस् यहाँ। अनि अब जाँदैछौँ कलङ्की। बढी आइपुग्यो होला। आयो गाडी। हामी त फोन गर्नु।
हजुर गुरुबा, हेलो, मैले सीतापालमा एउटा त्यो एउटा बिरामी रहेछ, त्यसको भिडियो खिच्न गएको छु, आधी घन्टामा आइपुग्छ अब। ल ल ल ल ल ल ल ल ल।
ओहो, हाम्रो सामेल बुढा, हाम्रो पुण्य सर, भेरियो सर।
जुमहरू गर्न नमिल्ने रहेछ है, जुमहरू।
यता राखौँ, यता राखौँ, अब हो यहीँ राखौँ र यहाँ।
बाहिरैबाट यसो कहाँ जाँदै
ल उत्रौँ थोमसजी, म समातौँ, भइहाल्छ नि।
ल सर, यो सर तपाईँ समात्नु अब।
ल हामी यहाँ आइपुगेका छौँ सेवा गर्नको निम्ति। यहाँ हाम्रो पुण्य सर
होइन, उहाँले केही भन्नुभएको कि धेरै नजाउँ त्यहाँतिर।
सेवा गर्नको निम्ति आउनुभएको छ।
यहाँ चाहिँ के छ भने एकदम सानो रुममा बस्नुहुन्छ, हामीले तिमीले नि
ए हजुर, कहाँ जानुहुन्छ हजुर?
यहाँ एउटा यस्तो बिरामी हुनुहुन्छ, अघि भर्खर मैले 20,000 सहयोग गरेर आएँ किर्तिपुरको बर्न हस्पिटलमा, त्यहाँ बिरामीलाई बचाउन एक्सिडेन्टमा परेको र यहाँ 10,000 सहयोग गर्नको निम्ति म जाँदैछु र यहाँ आदरणीय डिएसपी साहब पनि हुनुहुन्छ। हामी अब जान्छौँ होइन?
I get lost inside my thoughts, and when I start to think, oh, the Tahoe closest starts to end up on the brink. I tried so hard, but all these scars, they cut so deep I bleed. I fell so fast from heaven, it's like someone clipped my wings. Now I'm falling, and I can't see the ground. Can we stop this gravity? It keeps bringing me down. I can't breathe and I don't wanna die. Can we stop?
ल अब हामी म पुण्य गौतमको तर्फबाट 10,000 प्लस 2500 हाम्रो एकजना महानुभाव तामाङजी, रामन तामाङजीको गरेर म पुण्य गौतमले अब उहाँ हेर्नुहोस् त यस्तो अवस्था चाहिँ बिचरा, उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु म पुण्य गौतमको तर्फबाट र उहाँ डिएसपी साहबलाई साक्षी राखेर म पुण्य गौतमले तपाईँ मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिँदै 12,000 दिन चाहन्छु।
हजुर, राम तामाङ।
तपाईँको शुभ नाम?
रामबहादुर बैकुमा।
र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।